टेक्निकल एनालिसिसले कस्तो स्टकमा ज्यादा काम गर्छ, कस्तोमा चाहिँ टेक्निकललाई फलो गर्ने, कस्तो स्टकमा फन्डामेन्टललाई फलो गर्ने भन्ने कुरामा लगानीकर्तामा केही कन्फ्युजन रहेको मैले पाएको छु। खासमा टेक्निकल एनालिसिस भनेको युनिभर्सल हो हैन। यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि हाम्रो प्राकृतिक स्वभाव जुन फियर र ग्रिड हुन्छ, जस्तै मूल्य बढ्छ भनेर तपाईलाई डर लाग्छ, त्यही भएर तपाईँ किन्न हतारिनुहुन्छ नि, हो त्यो भनेको फियर भयो, त्यसले बुल बजारको निर्माण गर्छ। बजार घट्छ भनेर तपाईलाई डर लाग्छ, त्यही भएर तपाईँ बेच्नुहुन्छ, त यसले चाहिँ बियर बजारको निर्माण गर्छ। तसर्थ यो कमोडिटिज मार्केटमा, फरेक्सको मार्केटमा, इन्टायर मनी मार्केटमा, इभन हाम्रो रियल लाइफमा फियर र ग्रिडले सधैँ काम गर्ने हुनाले अलमोस्ट सबै सेक्टरमा, सबै स्टकमा यसको चाहिँ काम हुन्छ हैन। तर यसले गर्ने काम चाहिँ के हो भन्ने कुरामा ज्यादा कन्फ्युजन हो। यसले यो मूल्य बढाउने र घटाउने होइन, यो खासमा कज होइन, यो चाहिँ इफेक्ट हो। हामीले इफेक्टको स्टडी गर्ने हो। अब तर अब हामीले ज्यादातर टेक्निकलबाट बेनिफिट्स कुन कुन कस्ता स्टकमा पाउँछौँ भन्ने कुरा फरक हुन्छ क्या फेरि। जस्तै तपाईँले कमोडिटिज मार्केटमा टेक्निकलको ज्यादा एकुरेसी पाउनुहुन्छ, किनभने हामीलाई हाम्रो नेपालको सानो बजारमा चाहिँ ज्यादा न्युजहरूले अल्मल्याइदिन्छ। जस्तै कम्पनीको टेक्निकल चार्टमा चाहिँ सेलिङ सेटअप फर्मेसन भएको छ हैन, तर त्यहाँ चाहिँ राम्रो डिभिडेन्ड आयो भने तपाईँ अब कन्फ्युजनमा पर्नुहुन्छ नि त। अब कमोडिटिज मार्केटमा राइट सेयर, बोनस सेयरको त्यस्तो कुनै त्यो हुँदैन, त्यो भएको हुनाले नितान्त टेक्निकल फलो गरेपछि राम्रो हुन्छ। अब स्टककै कुरा गर्ने हो भने चाहिँ हाम्रो large cap company, mid cap कम्पनीहरूमा चाहिँ टेक्निकलको एकुरेसी ज्यादा हुन्छ। अनि अपरेटरले चलाएको एकदम लो क्याप कम्पनीहरूमा चाहिँ एकदम थोरै व्यक्तिहरूको त्यहाँ सेन्टिमेन्ट जोडिन्छ क्या, त्यही भएर हो त्यहाँ पनि काम गर्छ, तर त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा एकदम सडन रियाक्ट गर्छ, तपाईँले त्यसको रेस्पोन्स नै गर्न पाउनुहुन्न। तसर्थ यदि तपाईँ स्लो एन्ड स्टडी तरिकाले नितान्त टेक्निकलबाट ट्रेड गर्न चाहनुहुन्छ भने मिड क्याप, लार्ज क्यापमा राम्रो हुन्छ। अनि इनसाइडर अथवा तपाईँ अपरेटर हो भने चाहिँ अब लो क्याप ठिक हुन्छ। यसै गरी चाहिँ यहाँहरूले टेक्निकललाई बुझ्नु पर्यो है त। मैले टेक्निकल एनालिसिसको यो बेसिक कन्सेप्ट यहाँहरूलाई बुझाएँ। यो सम्बन्धी फुल एनालिटिकल भिडियो, मेरो क्लासको एउटा ओरिएन्टेसन क्लासको भिडियो मैले डिस्क्रिप्सन बक्समा यहाँ तल लिङ्क राखिदिएको छु, यसमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। Thank you so much.